सिक्स प्याक नदेख है
म हेर्नु भनेको खोइ देखिएन।
मेरो सिक्स प्याक नदेख है, आँखा लाग्छ। त्यसै त यहाँ अनुहार हेरेर आँखा लाग्छ कि सिक्स प्याक देख्यो भने त फेरि आँखा लागेर मान्छेहरू टनक टनक ढलेर मलाई पो गाह्रो हुन्छ।
होइन होला। तिमीलाई कसलाई गाह्रो हुन्छ? कसलाई गाह्रो हुन्छ?
म लड्यो भने गाह्रो हुँदैन त नि, यसरी लड्यो भने मलाई गाह्रो भइरहेको छ। सिक्स प्याक त देखाउनै हुँदैन।
हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ अहिले क्लासदेखि घरमा खाना खान फर्केको। ऊ चाहिँ
यो बेचेर आँटोको
बजारबाट आएको। उसले त बोडी पो किनेर ल्याएछ। गाइज छिटाउ न, हाम्रो गाइजहरू पनि आउँदैछ।
हाम्रो के
अनि आज चाहिँ पुरा खतरा घाम झुल्किरहेको छ, तर डाँडा काँडा आज त्यस्तो खतरा देखेको छैन। हेलो, कता हिँड्यो हौ साथी?
यो
एक्लै एक्लै छुर्पी चपाउँदै हामीलाई पनि देऊ न हौ, छुर्पी देऊ न हौ हामीलाई नि,
स्कुल एउटा मात्र छ पापाले हो।
होइन होला। अनि त्यही हो साथीहरू, आजको दिनहरू के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई डिटेल त नभनौँ, अब भ्याए जति देखाउने कोसिस गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बाई, स्कुल जाऊ ल।
बाई।
ऊ त स्कुल पनि जाँदैन, उसको काम धेरै हुन्छ कि अनि काममै भुलिन्छ। अहिले त खासमा बच्चाहरू स्कुल जानुपर्ने हो, खोइ त्यस्तै हो घरको समस्याहरूले गर्दाखेरि होइन।
त्यसमाथि जेठी छोरी पनि हो।
जेठी छोरी चाहिँ स्कुलै जानु नपर्ने हो कि क्या हो, त्यस्तो होइन, तर आफ्नै कहानी हुन्छ नि त छुट्टै छुट्टै। त्यही हो साथीहरू। ल साथीहरू, म चाहिँ खाना खाइवरी पनि फेरि आफ्नै काममा निरन्तर अघि बढेँ है त। अहिले चाहिँ म बाटोमा जाँदैछु अनि अब गएर कामहरू गर्नेछु। फेरि मेरोमा म चाहिँ थेसिसहरू टाइप गर्नुपर्ने हुन्छ, त्यही भएर दिउँसो थोरै पनि भिडियो लाउन पाउँदिनँ। अब छुट्टी भएपछि के गर्छु कसो गर्छु देखाउने नै छु है त तपाईँहरूलाई। ल साथीहरू, अहिले चाहिँ मेरो छुट्टी पनि भयो। अनि यसो बाहिर निस्केको त यहाँ चाहिँ हाम्रो पुरानो स्कुलमा गेम भइरहेको रहेछ, हेर्नु त। टक्क अहिले चाहिँ इन्डिङ भइसकेको रहेछ। अब चाहिँ यहाँ पुरस्कार वितरणहरू भइरहेको छ। यो चाहिँ एक दिने गेम हो कि क्या, आजै स्टार्ट भएको अनि आज नै पुरस्कार बाँड्दै हुनुहुन्छ। त्यही भएर चाहिँ म आजै अन्त्य हुन्छ कि एक दिनको हो कि जस्तो लागिरहेको छ। अनि यहाँ चाहिँ यहीँको विद्यार्थीहरू मात्र नभएर अन्य अन्य विद्यालयबाट पनि आउनुभएको रहेछ। अघि थाहा पाएँ, किनभने यहीँनिर केही जन्मदर्ताहरू फोटोकपी गर्न आउनुभएको थियो नि त, त्यहाँबाट थाहा पाएँ। अब चाहिँ म यहाँ एकछिन बस्छु, किनभने आज मैले नजानु नजानु भन्दा भन्दै मेरो श्रीमान चाहिँ स्कुल जानुभएको छ, खासै सन्चो छैन नि त, अनि उहाँलाई पर्खिनु पर्ने छ। यहाँ माथिसम्म चाहिँ बाइकमा पुछासँग आउनुहुन्छ, त्यस पछाडि चाहिँ छाता लैजानु भएको छैन, पानी पर्ला पर्ला यस्तो मौसम भएको होला, मैले उहाँलाई पर्खिन गइरहेको छु। हेर्नु न आज भएको मौसम पनि देखाउनै मन लाग्दैन, त्यही भएर हो नि साथीहरू। भन्दा भन्दै पानी पऱ्यो, हेर्नु त। म यहाँ बसेको बसै भर्खर बसेको बस्दा बस्दै पानी पर्दैला, कसरी आउनुहुन्छ उहाँहरू त लु यस्तो पानी झरीमा। क्यामेरामा चाहिँ पानी देखिँदैन, तर रियलमा खत्रै पानी परिरहेको छ, छर्के छर्के पाराले। हेर्नु त अब ऊ तल गेमहरू पनि अब सबै भित्र पस्दै हुनुहुन्छ, बिचरा भाइ बहिनीहरू भिज्यो। गाह्रो छ हौ के गर्दा, यो पानी बर्खा टाइममा यस्तै हो, अब नआओस् भन्दा भन्दा आइहाल्छ अनि गाह्रो हुन्छ है। लरक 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 लरक, कसको एन्ट्री भयो
यो बाट उ पनि किन्नु पर्ने छ,
के चाहिँ?
ए सोध्नु पर्ने छ त्यो मिरर।
मेरो श्रीमानज्यू चाहिँ आइसक्नु भएको छ। अरू बेला सरर आउने, आज लसक लसक आउँदै हुनुहुन्छ। पुरा ड्रेस पनि चेन्ज छ। कस्तो भयो आज?
आज यहाँ के त्यो उस लाग्ला हिँडेको
अह, आज गेम भइरहेको थियो। कस्तो भयो दिनहरू?
ठिकै छ।
कतिको गाह्रो हो?
अब पैसा अलिक अनकम्फर्टेबल त भइहाल्छ।
नजाऊ भन्दा नसुन्ने को हो त? एक दुई दिन आराम गर भनेको होइन, हुँदैन, जानै पर्ने। ल अब हामी चाहिँ भेट भइसक्यौँ, अब घर जान्छौँ।
बसेर बोसो पलाउँदैन।
बिचरा। यहाँ चाहिँ मेरो श्रीमानज्यूले कोसेली लिएर आउनुभएछ है। कोसेली त के भन्नु, किनेर।
जस्तै कसैले भन्दा नि यसो मनपर्छ भनेर ल्याइदिएको दामी छ।
अब ए कत्रो ठुलो ठुलो धोको छ कि छ छैन नि, धोको रहेछ यो।
धोकै जतिकै ठुल्ठुलो छ।
खानु त मिठो ह, म नि खान्छु ल। किराले खाएको पो परेछ त नि मलाई त, अर्को दिनु न।
स्याउ जस्तो पो बास्ना आउँछ त हौ। त्यो कुन खाम हो? यो खाँदा त पोहोर मैले बहिनीहरूसँग खाँदाको याद आयो।
यस्तै खाएको ठुलो खाले
सर्ट बनाएको थिएँ त। यस्तो यस्तै ठुलो ठुलो पनि थियो, सानो ठुलो अगाडि छानेर खाएर सानो सानो त्यो च्यालेन्ज गरी हिँड्दाखेरि त सानो सानो अनि सर्ट भिडियो नै बनाएको थिएँ, त्यो मेरो पुरानो छ। अहिले चाहिँ
मिठो छ है।
मेरो श्रीमान चाहिँ मजाले सन्चो चाहिँ हुनुभएको थिएन छैन, त्यही पनि हिँड्नु भएछ।
अब पुसाइँसँग होइन, एक हप्ता पुसाइँले बोक्ने, एक हप्ता मैले बोक्ने भनेर भनेको। पुसाइँले बोक्दाखेरि पुसाइँकोमा बाइक छोडेको छु म, माथि राख्नु पाउँदैन कि,
हो।
एउटा मात्रै राख्नु पाउँछ। त्यही भएर लास्टमा छाँटो अब परिएछ। अलिक सुरुमै किनेको भए राम्रो पर्थ्यो कि, लास्टमा त
किनेर ल्याउनु भएको यो कुनै कसैले होइन।
अघिको त्यत्रोमा चाहिँ यत्रै पुऱ्याइसक्यो भनौँ।
त्यत्रो बाटो चाहिँ बाटोमा 2-3 वटा मात्रै खाएको हो, तर यति भइगएछ। यो हाम्रो गल्ती होइन है, यो चाहिँ हाम्रो मुखको गल्ती हो।
यो फ्रुटको गल्ती हो,
मुखको गल्ती होइन, हाम्रो भोकको गल्ती हो। अब भोक लाग्यो के गर्नु त हो। बिहान छिटै माम खाएर गयौँ, छिटै त होइन, ठिकै टाइममा माम। ऊ चाहिँ बिचरा नभन्नु, म खाजा अलिकति थोरै भए पनि अन्न पेटमा बस्छ, त्यही ठुलो कुरा हो। म चाहिँ खाएपछि त्यही एकैचोटि घरमा हो भरे बेलुका। अनि आउँदा आउँदै तर साह्रो मनपर्छ, उहाँले ल्याइदिनु भएछ। अब घरमा लगेर बहिनीहरूसँग बाँडीचुँडी खान्छौँ हामी।
फेरि खान्छु।
मेरो आज नि पानी बोक्ने त्यो अस्तिको तातो पानी लगाएर किचेको बोतल कहाँ पुग्यो भनेर गएँ गएँ 5 मिनट जति त खोजेँ होला। उसले लगेको रहेछ, उसलाई ल्याइदिएको थिएँ सुरुमा चाहिँ, तर उहाँहरूले लानै मान्नुभएको थिएन, म कहिल्यै पानी ल्याइजाँदिनँ भनेर। अनि आज चाहिँ लगेर जानुभएछ, केही छैन उसलाई। ओ
आज दुध लगेर गएको
है, अनि दुध त आधी नै त पोखाइराखेको छ त, त्यसरी त अनि कहाँ हुन्छ त। अलिकति दुध पनि पुरै पोखाएर त हुँदैन नि साथी। उहाँ चाहिँ अनि आज हिँडेरै जानुभएको थियो माथिसम्म। माथिबाट चाहिँ पुसाइसँग जानुभयो। पुसाइसँग अहिले उसको बाइक चलाउने कन्डिसन अलिक छैन नि त, त्यही पनि मन लाग्यो भने त हिँडिदिन्छ, नजाऊ है भनेको त आइपो सकेको रहेछ भन्ज्याङमा। म छक्क परिराखेको क्या, माया छैन उसलाई शरीरको है भन्नु नभएको।
यस्तो हो। अब त्यो बसेर हड्डी जोडिने भए त ठिकै हुन्छ बस्न पनि, अलिक हड्डीहरू दह्रो दह्रो हुने भए त। माथि गएर फेरि भारी बोक्नु पर्ने नै होइन, मुखले कराउने, दिमाग युज गर्ने हो। दिमागलाई त रेस्ट चाहिएको छैन, ठुल्ठुलो भारी बोक्नु त पर्दैन, पुग्न साह्रो, पुगेपछि बिस्तारै हिँड्दै क्लासमा पढायो सक्यो।
त्यही भएर त चिच्याउनु पर्छ नि त। त्यही मनमा आएछ सोच।
हिजो पनि राम्रोसँग ड्रेसहरू भएको भए त पढाउँथ्यो होला।
अब ए राम राम राम, पुरा ड्रेसहरू त हेरि नसक्नु पो हौ मान्छेको त।
लाखेको जस्तो ड्रेस भएर मात्रै, जात्रामा खेल्ने लाखेहरूको जस्तो स्याउस्युर भएर मात्रै।
परक्कै च्यातेको थियो नि त यता पछाडि खुट्टामा। अनि अब नयाँ ड्रेस नआइन्जेलसम्म उहाँले लाउने ड्रेस
फेरि म ब्रान्ड न्यू ड्रेस लाउने, पैसाको त सबै
पुरा ब्ल्याक ब्ल्याक छ है बेहुलाको लुगा,
ड्रेसमै सकिन्छ।
ब्ल्याक ब्ल्याक कति राम्रो देखिन्छ तर उसलाई ब्ल्याक कपडाले।
तर अहिले अलिक मोटा छु र
यो पेट खस्न थालेछ साँच्चै भनेको।
पहिला त सिलिक्कै हुन्थ्यो, के यस्तो गर्ने हो कि।
साँच्चै अघि मैले देखेको कि यो पेट मोटाएछ उसको है।
पहिला सिलिक्कै हुन्थ्यो अरे सुरुमा लाउँदाखेरि, अहिले त अलिक
ओइ अहिले ल हामी चाहिँ अहिले टक्कसँग घर पनि आइपुग्यौँ। अनि आज चाहिँ उसलाई यो लडेको उपलक्ष्यमा औषधि पाएको छ उसले चाहिँ। यो चाहिँ के छ हेर्नु त, बुस छ
लडेको उपलक्ष्यमा बुस पाएको
उपलक्ष्य त्यत्तिकैले हेर्नु फुट्छ नि त।
हन्डासँगको।
अनि यहाँ चाहिँ लोक
अब भोलि पनि लड्नु पऱ्यो, नहोस् है त्यस्तो, जस्ट किडिङ।
यो देखाउनु त, यो चाहिँ लाखुरीको बोक्रा अरे, तितो हुन्छ, औषधि हुन्छ र यसले चाहिँ त्यो दुखेको कुराहरूलाई के गर्ने काम पर्छ।
निको बनाउने
अलिकति चाख्नु त, मिठो छ।
यहाँभित्र होला अर्को पनि।
त्यसै बिचरा मोमाहरूले माथिबाट सुसुटालको मोमाहरूले माया गरेर पठाइदिनु भएको रहेछ। यस्तो पो त ज्वाइँ भएपछि त कति खाइ।
त्यही भएर सबैलाई ज्वाइँ हुनु छिटो आदेश दिन्छ होइन त, कति न। अनि यहाँ चाहिँ हाम्रो मौरीको महाब्याङ उहाँहरूले काट्नु भएको रहेछ।
मलाई चाहिँ छिटो छिटो
मैले चाहिँ मामालाई राखिदिएको थिएँ, तर अलिकति उहाँले अलरेडी राखिदिइसक्नु भएको रहेछ। यो चाहिँ अब हाम्रो तिनजनाको भएको, मेरो बहिनीको अनि एउटा भाइ छ उसको भएको।
मेरो पनि हो नि।
तपाईँलाई पनि बेलुका बेलुका खानुपर्छ। त्यही हो।
सिक्स प्याक नदेख है
म हेर्नु भनेको खै देखिएन।
मेरो सिक्स प्याक नदेख है, आँखा लाग्छ। त्यसै त यहाँ अनुहार हेरेर आँखा लाग्छ कि सिक्स प्याक देख्यो भने त फेरि आँखा लागेर मान्छेहरू टनक टनक ढलेर मलाई पो गाह्रो हुन्छ।
होइन होला। तिमीलाई कसलाई गाह्रो हुन्छ? कसलाई गाह्रो हुन्छ?
म लड्यो भने गाह्रो हुँदैन त नि, यसरी लड्यो भने मलाई गाह्रो भइरहेको छ। सिक्स प्याक त देखाउनै हुँदैन।
हामी चाहिँ घर आइपुग्यो, खाजा पनि खाइसक्यौँ। यहाँनिर बहिनीले चाहिँ आज चारो पकाउन आँटेको छ। हेलो, उसले चाहिँ चारो खोजेर ल्याइसक्यो। आज चाहिँ स्याल घरमा आएर हाम्रो बहिनीको फुल्दै गरेको माउ बोकेर लगेछ कुखुरा। ए कुखुरा त कस्तो राम्रो, भर्खर भर्खर भन्दा नि कति धेरै फुलेको थियो।
अन्डा पिछोडा फुलिसकेको थियो।
30वटा अन्डा फुलिसकेको थियो। कस्तो राम्रो खालको कुखुरा नि, त्यत्रो अन्डा फुल्दै फुल्दैन अरे माउले।
अर्को कुखुरा
हाम्रो यो आफ्नै बारीमा फलेको चारो हो, राम्रोसँग देखाउन, क्यामेराम्यान साह्रै भएन है।
फेरि अर्को चोर्यो भन्ला नि गाइजहरू क्या।
यो हाम्रै हो क्या, कुन भित्र पो काटेको नि, हाम्रो त उयो गर्नै सक्यो।
हाम्रो यसरी काट्छ। तपाईँहरूले त कत्रो लामो लामो काट्छ होला, हाम्रो त्यत्रो छोटो छोटो सुँगुरको दाँतै भाँचिन्छ लामो काट्यो भने।
सुनिता, ओ सुनिता, हो त पर खुकुरी ल्याउँदा त एकबार।
सुँगुरको दाँतै काटिन्छ क्या धेरै लामो काट्यो भने। अब यता होइन काट्दै हुनुहुन्छ।
भारामा हो,
भाँडा
भारामै त छँदैछ हाम्रो आइसमा त। अहिले चाहिँ बोल्नु राम्रोसँग जान्दैन कि,
पछि त फेरि यस्तो ब्युटिफुल हुन्छ नि, अहिले पो यस्तो छ त, सिँगानी सिँगानी छ त।
स्टाइल पारी पारी पछि त
फेरि यस्तो राम्री छ। आमामामा,
म त कस्तो
लाइफमा केटाहरू चाहिँ पछि लाग्छ होला है।
साँच्चै सबैभन्दा राम्री राम्री छ, आँखाहरू डल्लो डल्लो।
दिदी बहिनी मध्ये सबभन्दा राम्रो चाहिँ हाम्रो कान्छी बहिनी छ।
कान्छी म पनि राम्री छु, जेठी चाहिँ मै हो भन न।
जेठी चाहिँ क्यामराम्यान हो।
क्यामेरामा जेठी तिम्रो पनि देखाइदेऊ मुहार। आथा लामखुट्टेले टोकेर फेरि
मेरो मुखा चाहिँ के हेर्नु,
जेठीको मुहार र
आमामा, भ्लग बनाएर त उसले पनि सिकिसकेछ त। सजिना जित्यो।
आमामामा
त्यहाँ माथि त भान्छ नि आमैले के खाइरहेछ भाँडा चाट्दै।
अहिले आएर
भाँडा चाट्ने ताराम गरेर कुटा खान्छ। भाँडाले मोहनी लगाए जस्तो छ आज भान्साले।
हाम्रो त मह बाँकी नै छ, बच्चा खोज है कान्छी।
लाग्यो तँलाई?
बेलुका बेलुका काटी खान्छ।
पुरानो त्यहीँ नै भाउजू यो माथिको ठाउँमै।
आयो।
ल साथीहरू, मेरो चाहिँ बल्ल भिडियो इन्ड गर्ने बेला भयो जस्तो लाग्यो। अहिले चाहिँ राति बेलुकाको 12 बजिसकेको रहेछ। अघि भिडियो इन्ड गर्छु भन्दा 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 भन्दै निद आएछ कि, अनि अहिले उठेर माम खाएर भर्खरै आएको। अनि त्यही हो साथीहरू, आजको भिडियोहरू के कस्तो भएको छ अब यहाँ राख्ने नै छु। तपाईँहरूले जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले खरो खरो स्वरमा कराउन पनि मिल्दैन, वरिपरि डिस्टर्ब हुन्छ। त्यही हो साथीहरू, अब भिडियो चाहिँ पुरा के भन्नु आएन भन्नु आएन। बाई। मेरो दिमागै खुस्कियो। मेरो श्रीमानज्यू पनि हुनुहुन्छ। बाई।